अस्ट्रेलियामा भएको भयानक सवारी दुर्घटनाको बारेमा यो खबर छ, तर म सुरुमै तपाईँहरू सबैलाई सचेत गराउन चाहन्छु। तपाईँको मन कोमल छ र यति बेला तपाईँ स्ट्रेसमा हुनुहुन्छ भने कृपया यो खबर नहेर्नुहोला, स्किप गर्नुहोला। अस्ति सोमबार जनवरी 13 तारिक सोमबार बिहान 3:45 बजेतिर एयरपोर्ट नजिकै रहेको पर्थको लिच हाइवेमा एउटा सवारी दुर्घटना हुन्छ। विपरीत दिशाबाट आइरहेको दुईटा कारहरू आपसमा ठोकिन्छन् र चारजनाको घटनास्थलमै ज्यान गएको छ। लिच हाइवेमा ऱ्याभ 4 गाडी अचानक विपरीत दिशातिर, अपोजिट डिरेक्सनतिर प्रवेश गर्छ र तीव्र गतिमा गुडिरहेको कारले सही दिशाबाट आइरहेको ट्याक्सीलाई ठक्कर दिन्छ, आगलागी हुन्छ र ट्याक्सी चालक 58 वर्षीय पुरुष र त्यो ट्याक्सीमा सवार 81 वर्षकी आमा र 56 वर्षकी उनको छोरीको घटनास्थलमै ज्यान जान्छ र ऱ्याभ 4 चलाइरहेका 43 वर्षीय पुरुषको पनि घटनास्थलमै ज्यान गएको भनेर प्रहरीले जनाएको छ। आगलागी पनि भएको थियो त्यहाँ। तर ड्यास क्यामहरू, ऱ्याभ 4को ड्यास क्यामको भिडियोहरू विश्लेषण गर्दाखेरि प्रहरीले यो ऱ्याभ 4 चालकले जानाजान कन्सियस डिसिजन गरेर विपरीत दिशामा गाडी चलाएको र दुर्घटना गराएको हुन सक्ने भनेर अनुमान गरेको छ।
At this stage, we believe the driver of the RAV4 has made a conscious decision to drive on the incorrect side of Leach Highway.
यद्यपि यो घटना के कति कारणले भयो भनेर प्रहरीले अनुसन्धान गरिरहेको छ। थप विवरणहरू आउन बाँकी नै छ र यो 43 वर्षका ऱ्याभ 4 चालकको पहिचानका बारेमा वेस्टर्न अस्ट्रेलियाको प्रहरीले सञ्चार माध्यमलाई खुलाइसकेको छ र केही सञ्चार माध्यमले त फोटोसहित नामसहित पहिचान प्रकाशित पनि गरिसकेको छ। हामीले भने यसलाई गोप्य राख्ने निर्णय गरेका छौँ। प्राप्त प्रहरीको सूचना, समाचारमा आएको खबर, पर्थका नेपाली समाजका अगुवाहरूसँग बुझ्दाखेरि यी 43 वर्षीय पुरुष नेपाली समुदायको एकजना व्यक्ति भएको भन्ने बुझिएको छ। यद्यपि हामीले यी चालकको पहिचान भने गोप्य राख्ने सम्पादकीय निर्णय गरेका छौँ, किन भन्दाखेरि यो परिवारमा जुन चोट परेको छ हामी अहिले त्यो कल्पना समेत गर्न सक्दैनौँ। अब तपाईँ सवारी साधन चलाउँदै हुनुहुन्छ भने ट्राफिक नियमको पालना गर्नुहोला र तपाईँ कुनै पनि प्रकारको मानसिक तनावमा हुनुहुन्छ भने लाइफ लाइन 13 11 14मा सम्पर्क गर्न सक्नुहुन्छ। बियोन्ड the ब्लूमा सम्पर्क गरेर निःशुल्क काउन्सिलिङहरू लिन सक्नुहुन्छ। Stay safe, stay alert.
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।